सुरुमा त 6 महिना त कुर्नै पर्यो नि, 6 महिना त लगानी गर्ने हो। त्यसपछि उत्पादन तयार भएपछि चाहिँ नि आम्दानी हुन्छ, नहुने होइन। अझ बाहिर छोडेर घाँसमा अलिकति जग्गा घेरेर बाहिर छोडेर चरा पाल्नुभयो भने अझै राम्रो प्रफिट लिन सक्नुहुन्छ।
खर्च कममा अब।
खर्च कम हुन्छ, त्यसलाई लोकल दाना दिए पनि भयो, छोड्ने जग्गा भयो भने। अब भित्र थुनेर पाल्दाखेरि अलिकति फिडको दाना अलि बढी खुवाउनु पर्ने हुन्छ, त्यो गर्दा आम्दानी थोरै कम हुन्छ। यो चल्लाहरू हाम्रो ब्रुडिङको चल्ला हो।
हजुर।
यो आज 4 दिनको भयो।
यो
हजुर, यो अब कुनै ग्राहकले एक हप्ताको खोज्नेलाई हामीले यसरी एक हप्ताको 2 हप्ताको बनाएर दिन्छौँ। यो आज 4 दिनका भए।
जस्तै यो कति तापक्रममा राख्नुभएको छ यो?
यो हामीले 37.5मा सेट गरेको हुन्छ। बाहिरबाट मगाएको, चाइनाबाट आएको खोर हो यो। यसमा पाल्दाखेरि चाहिँ नि अन्डा उत्पादन पनि धेरै हुने, यिनीहरू धेरै उफ्रेर ठोक्किएर चाहिँ नि यिनीहरू बिमारी पनि नहुने, त्यो भएकोले मैले यो खोर मगाएको हो।
ए, जस्तै यो अब अन्डाहरू अब बाहिर निस्किरहेको छ होइन, कस्तो भित्रबाट भित्र?
एकदम हजुर। भित्र यिनीहरूले अन्डा दिने बित्तिकै अन्डा गुर्किएर बाहिर आउँछ।
ए, बाहिर आउँछ है।
हजुर, यत्तिकै हो, कन्टिन्यू यत्तिकै हो।
ए, यत्तिकैमा।
आफै अटोमेटिक कहिलेकाहीँ यो चाहिँ नि 8 हुनेमा 6 भइरहेछ अहिले, कुनै बेला 8 हुन्छ, 6 8 6 5, 5वटा माथि 8वटा तल हुन्छ।
ए, अटोमेटिक अब तापक्रम लिन्छ आफैले।
हजुर, हो,
जस्तै यो देखाउन मिल्छ भित्र?
मिल्छ।
ए ल, यसो देखाइदिनु।
यहाँ मैले आजै बिहान चल्ला निकालेको, अब फेरि भोलि फेरि अन्डा झारिन्छ तल।
हजुर।
प्रत्येक 3 दिनमा हाम्रो चल्ला निक्लिन्छ यसबाट, निकाल्ने गरेछौँ कि हामी त्यो अनुसार।
ए, यो कति दिन भयो यो अन्डा?
यो अन्डा यो अलग अलग दिनमा राखेको छ, कोही 10 दिन भएको छ, कोही 15 दिन भएको छ, कोही 8 दिन भएको छ।
नमस्कार, आजको नयाँ भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ। र आज हामी फार्म भिजिट गर्ने क्रममा तिलोत्तमा नगरपालिका ड्राइभर टोलमा रहेको पाण्डे कृषि फार्मसम्म आइपुगेका छौँ। र यहाँ लोकल साखिनी जातको कुखुरा र बट्टाई पालन गरिएको छ। साथै कुखुरा र बट्टाईको चल्ला यहीँ ह्याचरी गरेर चल्ला उत्पादन पनि गर्दै आउनुभएको रहेछ। यस सम्बन्धी सम्पूर्ण डिटेल रूपमा जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ यस फार्मका सञ्चालक राजु पाण्डे, जो इजरायलको करिब 8-10 वर्षको बसाइपछि नेपालमै आएर फार्म सञ्चालन गर्दै आउनुभएको छ र उहाँको अहिलेसम्मका अनुभवका कुराहरू पनि हामी गर्ने नै छौँ। भिडियो अन्तिमसम्म नछुटाइ हेर्नुहोला। सुरुमा उहाँलाई ढिला नगरी हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर,
हजुर नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
हजुर सन्चै ठिकै छ, राम्रै छ।
सर्वप्रथम तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम रामु पाण्डे, हाम्रो तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 ड्राइभ होटल पर्छ।
हजुर।
यो हाम्रो गाउँको नाम भक्तपुर पथ भन्छ, भक्तपुर पथ पाण्डे चोक भनेपछि यो प्रख्यात छ, सबैले चिनेछन्।
हजुर। ए, अनि तपाईँको पोल्ट्री फार्मको नाम?
मेरो पाण्डे पशुपन्छी तथा कृषि फार्म।
ए, अनि अहिले के गर्दै हुनुहुन्छ यसमा?
म अहिले पोल्ट्री फार्म प्लस ह्याचिङ छ, ह्याचिङ गरेर चल्लाहरू उत्पादन गर्ने, बट्टाइको कुखुराको चल्लाहरू उत्पादन गरेर बेच्ने काम गरिन्छ।
हजुर। ए, जस्तै यो तपाईँसँग अहिले कुखुरा बट्टाइहरू के के राख्नुभएको छ?
अहिले फिलहाल पहिला हामीले टर्की थियो, टोटल टर्की मात्रै पालेको थियौँ।
हजुर।
अहिले गत एक वर्षदेखि चाहिँ नि कुखुरा र बट्टाई मात्रै छ अहिले।
ए, कुखुरा र बट्टाई मात्रै छ।
हजुर,
अनि यो कुखुरा र बट्टाई जस्तै अब मासुको लागि अब गर्नुहुन्छ कि अब बच्चा ब्रिडिङको लागि?
विशेष गरी चल्ला उत्पादनको लागि हो।
हजुर।
अब त्यसमा अब भालेहरू धेरै बढी भएको भालेहरू हामीले भाले बेच्ने नै गरिन्छ, अन्डा पनि बिक्री गरिन्छ।
ए, अन्डा पनि बिक्री गर्नुहुन्छ।
हजुर,
लगभग यो तपाईँ यो व्यवसाय सुरु गर्नुभएको कति वर्ष जति भयो?
लगभग भयो 5-6 वर्ष भयो।
6 वर्ष जति भयो।
हजुर,
अनि यो जसरी कसरी अब यो व्यवसाय सुरु गर्नुभयो, पहिलाको अब केही अब हिस्टोरीहरू तपाईँको भयो?
म पहिला त अब त्यही वैदेशिक रोजगारीमै बाहिरतिरै बस्थेँ।
हजुर।
म 8 वर्ष इजरायल बसेर आएको हो। त्यसपछि आएर सानो सानो एउटा गाडी किनेर पश्चिमतिर पनि गाडीमा पनि हिँड्ने हो। त्यही हिँड्ने क्रममा चाहिँ नि पश्चिमतिर कृष्णनगरमा एउटा टर्की फार्म देखेँ। त्यसपछि त्यहाँ टर्की हेरेपछि रमाइलो लाग्यो। त्यसपछि यो पाल्न पर्यो भनेर चाहिँ टर्कीबाट सुरु गरेको।
हजुर।
गर्दै गर्दै आउँदा अहिले कुखुरा बट्टाइ छन्, टर्की हटाइयो।
ए,
अब समय
कस्तो यो टर्की अब हटाउनुको अब उद्देश्य के, अब घाटा अब लाग्यो कि अब कम नाफा भयो कि कस्तो?
घाटा पनि होइन, घाटा एकदम राम्रो हुन्थ्यो त्यसबाट। त्यसमा एउटा समस्या आइदियो कि एउटा बिमार, त्यो सेतो छेर्ने तिनीहरूले। यहाँ आउँदै म धेरै डक्टरहरूसित त्यसको बारेमा चाहिँ नि गएँ, बुझेर दबाई लिएर आएँ, तर कुनै दबाईले पनि काम गर्न सकेन। त्यसपछि चाहिँ नि भएन, अब औषधि चाहिँ नपाउने भएपछि त यो राखेर काम लागेन भनेर मैले हटाइदिएको सबै।
ए, कस्तो जस्तै अब निको नहुने अब विशेषज्ञहरूको अब कमी हो कि अब?
निकै नहुने मैले विशेषज्ञलाई लिएर गएर चिराएर सबै चाहिँ नि अपरेसन गरेर पनि हेरेँ, त्यसको कलेजोमा चाहिँ नि त्यो खटिरा कि घमौरा जस्तो कालो कालो दाग बस्ने कि कलेजै ड्यामेज गराइदिँदो रहेछ कि त्यो बिमारले।
ए
त्यसपछि छोडेर यो कुखुरामा लागेको, कुखुरा राम्रो छ।
ए जस्तै यो व्यापारको दृष्टिकोणले यो टर्की कतिको बिक्दो रहेछ?
टर्की बिक्नलाई त यहाँ समस्या थिएन, मजाले हामीले चल्ला पनि बेचेको, मासु पनि बिक्थ्यो। अहिले पनि ग्राहकहरूले चाहिँ नि टर्कीको लागि धेरै माग आइरहेको छ, तर हामीले त्यही एउटै कारणले गर्दाखेरि टर्की छोडिदिएको।
जस्तै यो अब लोकल कुखुरामा अब कतिको अब बिक्री हुन्छ यो लोकल कुखुराहरू बजार?
लोकल कुखुरा बिक्न जति नै बिक्री हुन्छ। मैले यहाँ मेरो आफ्नो फार्म सानो भएको भएर मैले अरू किसानहरूकोबाट लिएर आएर पनि बेच्ने गर्छु। अब यसको विशेष गरी लोकल कुखुरा चाहिँ नि गर्मीमा भन्दा जाडोमा बढी जान्छ के अरे। अब सिजन हो, अब आफ्नो सिजन सुरु नहुँदै यी घरको आफ्नो उत्पादन लगभग भ्याइने क्रममा छ। अब बाहिर साथीहरूको लिएर आएर बेचिदिने काम फेरि मैले गर्छु।
ए जस्तै यो अब लोकल कुखुरा अब जाति पनि अब कुन जातिको हो यो?
यो यहाँ साखिनी छ, घाँटी खुइले छ,
ए साखिनी भने लोकल जाति पर्यो होइन?
लोकल जातिको हजुर।
ए जस्तै यो सोनाली के के पनि हुँदो रहेछ।
सोनाली पनि 2-4 पिस छ यहाँ मिक्समा छ, तर मैले साखिनी चाहिँ राखिराखेको छु।
ए ए जस्तै यो तपाईँले अब सुरुमा गर्दाखेरि यो लोकल कुखुरा कहाँदेखि ल्याउनु भयो तपाईँ?
मैले चितवनबाट मगाएको सुरुमा चल्ला हजुर,
ए चितवन। अनि यो जस्तै अहिले त अब आफैले अब
आफैले अहिले चल्ला उत्पादन गरेको हजुर।
चल्ला निकालेर दिने गर्नुहुन्छ होइन? जस्तै यो मासुको लागि पनि दिनुहुन्छ कि नै?
दिन्छ,
कसैले अब माग्यो भने अब डिमान्ड गर्यो भने?
दिन्छौँ हजुर। भालेहरू मासुको लागि दिन्छौँ।
जस्तै यो लोकल कुखुरा पाल्नलाई अब खास के गर्नुपर्ने रहेछ यसको लागि?
लोकल
सरसर्ती अब सुरुदेखि अब अन्तिमसम्म के के गर्नुपर्दो रहेछ?
सरसर्ती सुरुदेखि भन्दाखेरि यसलाई केही गाह्रो छैन, मजाले एक हप्ता जति ब्रुडिङ गर्नु पर्यो चल्ला, हल्का टेम्परेचर मिलाउने।
हजुर।
यदि जाडोमा गर्मीमा छ भने केही समस्या हुँदैन, दाना पानी दिने, त्यस्तो लाइटहरू बालेर राख्नु पनि पर्दैन। एक हप्ता जति ब्रुडिङ फेस हुन्छ यिनीहरूको। त्यसपछि अब 2-3 चारवटा भ्याक्सिन दिन्छौँ हामीले रानीखेत र गम्बारोको गरेर।
हजुर।
त्यसपछि एक महिनापछि यिनीहरूलाई चाहिँ नि एक महिनासम्म ब्रोइलरकै दाना दिने हो। एक महिनापछि अरू धान गहुँ मकै जेसुकै पनि पिसेर दिन सकियो। त्यसपछि हामीले 4 महिना भएपछि चाहिँ नि यदि अन्डालाई राख्ने हो भने L3 दाना, त्यही अनुसार अन्डा उत्पादन गर्ने दाना अलग्गै हुन्छ, त्यो दिएर राख्ने। होइन मासुको लागि हो भने तपाईँले त्यही चापड गुडा धान मकै जेसुकै पनि दिएर चाहिँ नि उत्पादन गर्न सकिन्छ।
ए जस्तै यो अब अन्डा दिन वा मासु खानको लागि चाहिँ कति महिनासम्म पाल्नुपर्ने रहेछ?
यो 5 महिनामा रेडी हुन्छ।
5 महिनामा अन्डा दिन्छ।
5 महिनामा अन्डा सुरु गर्छ, भालेहरू पनि मासुको लागि एकदम तयार हुन्छ।
ए अनि यो दिनमा कति टाइम चाहिँ दाना दिनुपर्ने रहेछ?
हामीले दिनमा 2 टाइम दिन्छ, बिहान साँझ, त्यति हो हजुर।
2 टाइम। ए बिहान र साँझ। अनि जस्तै अब यो लोकल कुखुरामा अब रोगहरू अब कतिको लाग्दो रहेछ?
रोग त्यस्तो खासै अरू कुखुरामा अरू अब ब्रोइलरको तुलनामा त एकदमै कम हुन्छ, तर यसलाई त्यस्तो रेगुलर त्यो एन्टिबायोटिकहरू यताउति दिनु पर्दैन कि। हामीले केही समस्या आयो भने हल्का चाहिँ नि उ गर्ने, हल्का स्लो एन्टिबायोटिक दिने हो, नै पनि त्यस्तो खासै एन्टिबायोटिक चलाउनु पर्दैन यसलाई।
ए रोगहरू अरू कुखुराभन्दा अब कमै आयो।
एकदमै न्यून हुन्छ।
ए कामदारहरू अब राख्ने गर्नुभएको छ कि अब आफै गर्नुहुन्छ कसो?
कामदार अहिले हालचाललाई अब दाना पानी आफै गरिरहेछ।
हजुर।
अरू यो सरसफाइ गर्ने बेलामा अब मलहरू सोर्ने बेलामा चाहिँ नि हामीले बाहिरको मान्छेहरू पनि बोलाउने गरेछौँ।
ए बाहिरको मान्छे पनि बोलाउनुहुन्छ।
हजुर हजुर।
जस्तै यो लोकल कुखुरा कति रुपियाँ केजी जाँदो रहेछ बाहिर?
लोकल हामीले भालेहरू 800 रुपियाँ केजी, पोथी 700 रुपियाँ केजी दिइराखेको छौँ।
ए अनि यो जस्तै यो चल्ला अब कसरी दिनु गर्नुभएको छ? जस्तै अब एक दिनको चल्ला दिनुभयो, हप्ता दिनको कसरी?
हामीले एक दिनको चल्ला अहिले 65मा 60मा दिएछौँ, एक हप्ता पालेर दिएको 80 रुपियाँ।
80 रुपियाँ।
हजुर।
कस्तो दाना दिनुपर्ने? जस्तो
सुरुमा हामीले ब्रोइलरकै जिरो दाना दिन्छौँ।
जिरो दाना दिनुपर्ने।
हजुर।
ए अनि जस्तै पछिहरू अब बाहिर अब घाँसहरू दिएर अब राखेको अब बाहिरी अब
घाँसमा एक महिनापछि मजाले घाँसमा छोडिदिन पाइयो। त्यो घाँसमा छोडिदिन थालेपछि यदि त्यो जग्गा बनाउनु भयो भने, यदि उपलब्ध छ भने चाहिँ तपाईँहरूले धान मकै गहुँ त्यसै पिसेर दिँदा पनि हुन्छ। त्यस्तो दाना त्यो किनेर महँगो दाना खुवाइराख्नु पर्दैन।
त्यसै पिसेर। ए जस्तै अब यहाँ अब लिन आउने ग्राहकहरू कहाँ कहाँदेखि आउनुहुन्छ यहाँ?
ग्राहकहरू त हाम्रो सबै यहीँ स्थानीय हुनुहुन्छ, धेरै बुटोलदेखि आउनुहुन्छ, अन्डाहरूको लागि बुटोल जान्छ अन्डा धेरै।
हजुर।
चल्ला चाहिँ नि स्याङ्जा, गुल्मी, अर्घाखाँचीसम्म हाम्रो चल्लाहरू पठाउने गरिन्छ।
ए जस्तै ह्याचरी गर्नको लागि पनि अब बाहिरदेखि आउने कसो गर्नुहुन्छ?
हजुर। बाहिरदेखि आउनुहुन्छ, यहाँ नजिकैको चिनेको ग्राहकहरू आउनुहुन्छ, हामीले खाली हुँदाखेरि राखिदिने गरेछौँ।
ए जस्तै यो लोकल कुखुराहरू अब झगडा गर्ने, अब कराउने, अब कतिको गर्दो रहेछ?
हजुर। कराउनु त तपाईँको भालेहरू त लड्न लड्छन्, तर त्यस्तो खासै धेरै ऊ हुँदैन, लडेर मर्ने हो भने त्यस्तो नोक्सान हुँदैन।
लडेर मर्ने यताउति? ए नोक्सान हुँदैन।
हजुर।
जस्तै अहिलेसम्म अब तपाईँ अहिलेसम्म अब पालेको अब कति वर्ष भन्नुभयो?
6 वर्ष भयो।
6 वर्ष भन्नुभयो।
हजुर।
अहिलेसम्म अब चाहिँ मैले चाहिँ अब पाल्दैन भन्ने त्यो दिन जस्तो आयो कि आएन?
त्यस्तो आएन अहिलेसम्म, त्यस्तो दिन आएको छैन, राम्रै छ।
त्यस्तो आएन है?
अब विदेशमा तपाईँको खाडीमा गएर 40-50 हजार कमाउनुभन्दा आफ्नो देशमा घरै बसेर पनि त्यो पैसा कमाउन सकिन्छ कि।
कमाउन सकियो।
हजुर।
ए जस्तै यो अब तपाईँको लगानी कति जति होला अहिलेसम्मको?
लगानी त मेरो लगभग 20-25 लाख लगानी गरेको छु।
20-25 लाख।
हजुर।
सुरुदेखि नै अब 20-25 लाख लगानी हो कि अब तपाईँले बढ्दै बढ्दै गएर अब यता
बढ्दै बढ्दै सुरुमा त मैले थोरैबाट 2-3 लाखबाट सुरु गरेको हो।
सुरु गर्नुभयो, अहिले चाहिँ बढेर 20-25 लाखको चाहिँ फार्म हाउस भयो।
हजुर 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 हजुर
ए दानाको लागि चाहिँ अब अन्डाको लागि भए पनि अब फिटकै दाना खुवाउनुहुन्छ। दाना चाहिँ कसरी रहेछ, कतिको महँगो पर्दो रहेछ?
हजुर। दाना त अहिले तपाईँको अन्डाको दाना, अन्डा निकाल्ने दाना खुवाउँदा L3 खुवाउँदाखेरि लगभग 70को हाराहारी छ केजीको।
70 केजीको।
हजुर।
भनेपछि अब लोकल दाना दिनु र यसमा चाहिँ अलि फरक, धेरै फरक रहेछ अब यसलाई।
धेरै फरक छ। हामीले बनाएरै दिँदा पनि तपाईँको लगभग 60को हाराहारी पर्न जान्छ।
हजुर।
तर अब त्यो क्वालिटी हुन्न कि भनेर हामीले किनेर खुवाइरहेका छौँ। तर किनेर खुवाउँदा पनि पहिला पहिलाको जस्तो क्वालिटी छैन अहिले। अन्डा झार्न बहुत मुस्किल छ।
यो सरकारी अनुदानहरू अब कतिको आउने गर्छ तपाईँको?
सरकारी अनुदान त खासै अहिलेसम्म लिगिएको छैन के अरे, छैन।
अहिलेसम्म छैन। जस्तै अब सरकारी अब सहुलियत ऋण पनि भन्ने कुराहरू हुन्छ, ऋण लिनुभएको छ?
ऋणहरू पाइन्छ। हजुर, ऋण लिएको।
ए जस्तै अब यो नयाँ कृषकहरूलाई जस्तै आउँदै आउनु हुन चाहनुहुने कृषकहरूलाई तपाईँ यो पाल्दाखेरि अब कतिको उचित हुन्छ, केही सुझावहरू?
हजुर। होइन, पाल्नलाई राम्रो छ।
हजुर।
उत्पादन तपाईँ धैर्य राख्नुपर्छ, आजको भोलि आम्दानी आउँदैन। सुरुमा त 6 महिना त कुर्नै पर्यो नि, 6 महिना त लगानी गर्ने हो। त्यसपछि उत्पादन तयार भएपछि चाहिँ नि आम्दानी हुन्छ, नहुने होइन। अझ बाहिर छोडेर घाँसमा अलिकति जग्गा घेरेर बाहिर छोडेर पाल्नुभयो भने अझै राम्रो प्रफिट लिन सक्नुहुन्छ।
खर्च कममा अब।
खर्च कम हुन्छ, त्यसलाई लोकल दाना दिए पनि भयो, छोड्ने जग्गा भयो भने। अब भित्र थुनेर पाल्दाखेरि अलिकति फिडको दाना अलि बढी खुवाउनु पर्ने हुन्छ, त्यो गर्दा आम्दानी थोरै कम हुन्छ।
जस्तै यो अब सरकारले अब यो कृषि क्षेत्रलाई चाहिँ अब उठाउनको लागि अब कृषकहरूलाई चाहिँ केही सहुलियत दिनको लागि चाहिँ सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारले त अब मेन अनुदान भनेर चाहिँ नि किसानलाई पैसा दिन भन्दा पनि जस्तो यो दानाहरू भयो, औषधिहरू भयो, यिनी चिजहरूमा चाहिँ नि अलिकति केही छुट दिनु पऱ्यो कि। अब बाहिरबाट मगाउँदाखेरि चाहिँ नि ट्याक्स टन्न लेखिदिने, यहाँ हामीलाई महँगो पर्न जान्छ। चाहे दाना सबै बाहिरबाट आउनु त हो नि, दाना औषधि सबै नेपालमा। त्यो बाहिरबाट आउने सामानलाई चाहिँ नि यो कृषिको लागि छुट दिनु पऱ्यो। त्यो हुने बित्तिकै हामीलाई दाना सस्तो हुन्छ, औषधिहरू सस्तो हुन्छ।
जस्तै अब कति अब यो रोपन्देही क्षेत्रमा अब लोकल कुखुराहरू चाहिँ प्रायः जसोले पालेको देखिन्छ, तर बजार चाहिँ उचित बजार नपाएर चाहिँ अब त्यत्तिकै छोडेको अवस्था देखिन्छ। अब कति कस्तो छ यो बजार व्यवस्थापन यस्तो लोकल कुखुराहरूको?
बजार भन्ने कुरो त यस्तो हो, हेर्नु, उत्पादन गरेर घर बसेर मैले उत्पादन गरेँ, सबै मेरो घरै आएर लगिदिएर भ्याइन्छ, ग्राहकहरू घरै आउँछन् भन्ने नसोच्नु। सुरुमा त आफू अलिकति मार्केट बनाउनको लागि आफ्नो नजिकको बजारमा चाहिँ नि यसो डुलेर कहाँ बिक्री हुन्छ भनेर त्यति आफूले अलिकति सर्च त गर्नै पर्छ। सुरुमा एकचोटि मार्केट बनेपछि सबैलाई थाहा भएपछि मान्छे अटोमेटिक आउँछन् क्या घरमै।
अब मैले यहाँ अब दुई तिनवटा अब सेतो हाँस पनि देखेँ होइन, यो खास के अब रहरले पाल्नुभएको कि अब कस्तो?
हजुर। यो मैले थोरै रहरले ट्राईको लागि लिएर आएर हालेको, मैले 2-2.5 महिनाको भयो थियो नि, राम्रो वेट आउँदो रहेछ। त्यसमा राम्रै लाग्यो भने चाहिँ नि अझै त्यसको चल्लाहरू ल्याउने विचारमा हो।
ए त्यो पनि अब बढाउने सोचमा हुनुहुन्छ।
हजुर।
जस्तै यो कुन जातिको रहेछ त्यो हाँस?
यो व्हाइट प्याकिङ भन्दो रहेछ, अमेरिकन प्याकिङ।
ए American Peking.
हजुर।
अहिलेसम्म कस्तो पाउनुभयो यसमा?
राम्रो छ, वेट त एकदम राम्रो आउँदो रहेछ। अब लगभग अन्डा दिने बेला भएछ, त्यसले पनि अन्डा कतिको दिन्छ।
ए
पहिला सुरुमा ट्रायलको लागि मैले ल्याएको थिएँ।
बट्टाइ भन्नुभयो होइन, अब बट्टाइ चाहिँ कति जति पाल्नुभएछ तपाईँले अहिलेसम्म?
बट्टाइ अहिले मसिन 700 प्लस छन्।
700 प्लस छ।
हजुर।
अनि जस्तै बट्टाइ अब पनि अब जिउँदो पनि अब जिउँदो भन्नाले मासुको लागि बेच्नुहुन्छ कि?
मासुको लागि पनि जान्छ, अन्डाको लागि अझै अन्डा बढी जान्छ मासुभन्दा।
हजुर। ए अन्डा बढी जान्छ।
मासु र अन्डा। हजुर
अनि यो जस्तै यो ह्याचरी पनि गर्नुहुन्छ कि चल्लाहरू ह्याचिङ गर्नुहुन्छ?
हजुर, ह्याचिङ गरिन्छ। हजुर।
अनि जस्तै यो मासुको लागि बेच्दाखेरि जस्तै एउटालाई कति जति पर्दो रहेछ?
मासु जोडीको 300 रुपियाँमा बेच्दैछौँ हामीले।
जोडीको 300। अनि अन्डालाई?
हजुर, अन्डा 250 रुपियाँ क्यारेट।
ए 250 रुपियाँ क्यारेट।
क्यारेट हजुर।
ए अनि जस्तै यो बट्टाइ पाल्नको लागि चाहिँ कतिको सजिलो हुँदो रहेछ?
बट्टाइ एकदम सजिलो, तपाईँको पोल्ट्रीभरिमा सजिलो बट्टाइ पाल्नलाई एकदम।
हजुर, बट्टाइ पालन जस्तै
यसमा बिमार केही लाग्दैन, आनन्द दाना पानी दिए भयो, राम्रो।
ए
40-45 दिनबाट अन्डा सुरु गर्छ बच्चा, सजिलो छ।
अनि जस्तै यो बट्टाइ पाल्दाखेरि अब जस्तै दिनमा कति टाइम दाना दिनुपर्ने?
बट्टाइको लागि त हामीले रेगुलर राखिदिन्छौँ दाना।
ए दिनभरि।
रेगुलर हुन्छ, उनीहरूले मन लागेको खान्छन्।
ए जस्तै यो अब धेरै अब चिरचिर आवाजहरू दिने अब
त्यस्तो आवाज त हल्का कराउँछ, तर त्यस्तो एकदम चर्को हुँदैन आवाज, हल्का कराउँछ, लड्दैन, त्यस्तो केही हुँदैन।
चर्को हुँदैन। यो लड्ने बोल्ने अब कतिको हुन्छ यो? त्यति लड्दैन है। जस्तै यो अब बट्टाइको अब मासु खायो भने चाहिँ के के रोगहरू पनि निको हुने गर्छ, कस्तो हो?
सबै यो अब डक्टरहरूको भनाइअनुसार बाथ यिनी के अरे सुगर प्रेसर यिनी सबै बिमारीको लागि एकदम उपयुक्त हुन्छ भन्ने हामीले सुन्ने छ।
ए
यहाँ कतिपय हस्पिटलबाट पनि बिमारीहरू पनि आउनुहुन्छ कि डक्टरले यस्तो अन्डा खान भन्नु, मासु खान भन्नु भनेर आएर ग्राहकहरूले लिएर जानुहुन्छ।
ए जस्तै कतिको यो बट्टाइ पाल्दाखेरि अब लगभग कतिको फाइदा हुँदो रहेछ?
त्यो गर्दा बट्टाइमा राम्रो छ एकदम।
हजुर।
बट्टाइ त्यही हो, अब ग्राहकहरूलाई चाहिँ नि यो गर्मीमा खाना हुन्न भन्ने अझै पनि त्यो कन्सेप्ट छ, त्यो कारणले गर्मीमा अलिकति कम जान्छ, नै पनि जाडोमा एकदमै माग हुन्छ यसको। तर खानालाई हामीले जाडो न गर्मी यहाँ रेगुलर खाने ग्राहक पनि हुनुहुन्छ, बुझ्ने ग्राहकले रेगुलर खाइराख्नुहुन्छ।
जस्तै यो बट्टाइको अब खोरको व्यवस्थापन अब कसरी गर्नुभएको छ, यो यसो सर देखाइदिनु न खोरको है।
हस् हुन्छ। यो खोर त हाम्रो यो आधुनिक खोर हो, यो बाहिरबाट मगाएको, चाइनाबाट आएको खोर हो यो।
हजुर।
यसमा पाल्दाखेरि चाहिँ नि अन्डा उत्पादन पनि धेरै हो नि, यिनीहरू धेरै उफ्रेर ठोक्किएर चाहिँ नि यिनीहरू बिमारी पनि नहुने, त्यो भएकोले मैले यो खोर मगाएको हो एकदम।
ए जस्तै यो अब अन्डाहरू अब बाहिर निस्किरहेको छ होइन, कस्तो भित्रबाट भित्र?
हजुर। भित्र यिनीहरूले अन्डा दिने बित्तिकै अन्डा गुर्किएर बाहिर आउँछ।
ए बाहिर आउँछ है।
हजुर।
ए
दाना पानीको लागि चाहिँ नि हाम्रो यो पानीको यहाँ माथि ट्याङ्की राखिएको छ, यता दानाको छ, माथि दाना पानी भरिदिएपछि हामीलाई एकचोटि भरिदिएपछि यो सबै बट्टाइलाई लगभग 24 घन्टालाई पुग्छ कि यहाँ।
हजुर। ए
त्यसपछि हामीलाई दाना पानी दिनको लागि टाइम पनि बढी खर्च गर्नु परेन, दिनमा एक टाइम यिनीहरूलाई हेरेपछि अन्डाहरू सर यहीँ झऱ्यो। त्यो गर्दाखेरि चाहिँ नि यिनीहरूको अन्डा उत्पादन बढी हुँदो रहेछ, यहाँ धेरै उफ्रिन दौड्न पाउँदैनन्।
जस्तै यो दाना अब माथिबाट राख्यो भने अब सबैलाई पुग्छ?
माथिहरू राख्यो भने यो पाँचै खानामा सबैमा बराबर जान्छ, यिनीहरूले जति खाँदै गयो त्यति दाना झर्दै जान्छ कि सबैकोमा दाना पानी सबै यो सिस्टम पानी यहाँ यसरी आउँछ सबैकोमा।
ए
त्यसरी
जस्तै यसरी दियो भने अब जस्तै थोपा जस्तो छ पानी होइन, पानीमा पनि अब बट्टालाई पनि अब पानी अब भिज्दैन होला होइन?
होइन भिज्दैन, यो पानी बाहिर यो टोक्रोमा मात्रै आएर भरिएर बसेको हुन्छ, उनीहरूले जति पानी पिउँदै गयो त्यति चाहिँ नि पानी भरिँदै जान्छ कि, त्यस्तो झर्दै जान्छ पानी।
टोको। ए ए
हजुर
हुन्छ त। अनि अर्को फेरि अब तपाईँले अब जस्तै अन्डा अब कसरी अब जस्तै अन्डाबाट अब चल्ला निकाल्छु भन्नुभयो, अब जस्तै ह्याचरीहरू अब कहाँ छ त त्यो मेसिन?
हजुर हजुर हजुर। यहाँ चाहिँ यहीँ छ, हाम्रो बाहिर छ मेसिन।
ए ल त्यो देखाउनु न है।
हजुर हुन्छ हस्। ए हाम्रो ह्याचरी मेसिन यहाँ छ, सुरु गर्नुभयो।
हजुर।
ह्याचरी मेसिन यो हो, हामीले अन्डाहरू सबै यहाँ हाल्छौँ।
ए
त्यसपछि हामीले 17 दिनमा हाम्रो चल्ला तयार हुन्छ यहाँ।
ए कति लगभग यो मेसिनभित्र राखेको 17 दिनमा चल्ला हुन्छ?
हजुर 17 दिनमा चल्ला तयार हुन्छ बट्टाइको, कुखुराको 21 दिनमा,
ए बट्टाइको 17 दिन, कुखुराको 21 दिन।
कुखुराको 21 दिन लाग्छ। हजुर।
अनि जस्तै यो कस्तो यो जस्तै अब कति डिग्रीमा राख्नुपर्ने रहेछ यो तापक्रम?
यो 37.8 राख्छौँ हामीले डिग्री तापक्रम, ह्युमिडिटी चाहिँ नि 85 राखेछौँ। त्यसैमा यो कन्टिन्यू रात दिन चल्ने हो।
ए जस्तै यो अब फरक फरक अब तल माथि घटबड बनाउनु पर्छ कि अब यत्तिकैमा हुन्छ?
होइन पर्दैन, यत्तिकै हो, कन्टिन्यू यत्तिकै हो।
ए यत्तिकैमा।
आफै अटोमेटिक कहिलेकाहीँ यो चाहिँ नि 8 हुनेमा 6 भइरहेछ अहिले, कुनै बेला 8 हुन्छ, 6 8 6 5, 5वटा माथि 8वटा तल हुन्छ।
ए अटोमेटिक अब तापक्रम लिन्छ आफैले।
हजुर हो,
जस्तै यो देखाउन मिल्छ भित्र?
मिल्छ मिल्छ।
ए ल यसो देखाइदिनु।
यहाँ मैले आजै बिहान चल्ला निकालेको हुँ, अब फेरि भोलि फेरि अन्डा झारिन्छ तल।
हजुर।
प्रत्येक 3 दिनमा हाम्रो चल्ला निक्लिन्छ यसबाट, निकाल्ने गरेछौँ कि हामी त्यो अनुसार।
ए यो कति दिन भयो यो अन्डा?
यो अन्डा यो अलग अलग दिनमा राखेको छ, कोही 10 दिन भएको छ, कोही 15 दिन भएको छ, कोही 8 दिन भएको छ। रेगुलर हप्तामा दुईचोटि अन्डा राख्ने, दुईचोटि चल्ला झिक्ने गर्छौँ हामीले।
ए
हजुर,
अनि यहाँ जस्तै अब यहाँदेखि निकालेर अब कता राख्नुहुन्छ? ब्रुडिङ गर्नु लानु राख्नुहुन्छ?
ब्रुडिङमा राखिन्छ। कोही अब एक दिने चल्ला लाने धेरै ग्राहकहरू हुनुहुन्छ, एक दिने चल्ला सस्तो पर्ने कारणले धेरैले एक दिने लानुहुन्छ। एक दिने लाइनलाई डाइरेक्ट पठाइन्छ। अब कसैले एक हप्ताको माग्नु हो भने हामीले ब्रुडिङ गरेर हाम्रो ब्रुडिङ रुम छ, त्यहाँ हुर्काउने ठाउँ छ, त्यहाँ लिएर गएर हुर्काएर जस्तो भन्नु त्यस्तै दिन्छौँ।
हुर्काउने ठाउँ तपाईँको हुर्काउने ठाउँ पनि छ। ए हजुर
यो चल्लाहरू हाम्रो ब्रुडिङको चल्ला हो।
हजुर।
यो आज 4 दिनको भयो।
यो
हजुर, यो अब कुनै ग्राहकले एक हप्ताको खोज्नेलाई हामीले यसरी एक हप्ताको 2 हप्ताको बनाएर दिन्छौँ। यो आज 4 दिनका भए।
जस्तै यो कति तापक्रममा राख्नुभएको छ यो?
यो हामीले 37.5मा सेट गरेको हुन्छ।
जस्तै यो मौसम अनुसार अब चेन्ज हुन्छ कि यो कसो?
अनि यो सुरुमा हामीले 2 दिन चाहिँ नि अलिकति बढी टेम्परेचर दिन्छौँ, त्यसपछि हामीले 33, 34मा राख्छौँ फेरि यिनीहरूलाई एक हप्तासम्म।
ए
एक हप्तापछि त यिनीहरूलाई टेम्परेचर चाहिँदैन।
ए
गर्मीमा अब अति नै जाडो भयो भने त जाडोमा हल्का दिनुपर्छ, नै पनि त्यस्तो खासै केही गर्नु पर्दैन। यो पनि त्यही यिनीसित सँगैको यो 4 दिनकै चल्ला हो। यिनी चल्ला पनि सबै एकदम हेल्दी छन्, एकदम टाठो बट्टाइको चल्ला त एकदम।
टाठो रहेछ है।
त्यसपछि आएर यो चल्ला चाहिँ नि हाम्रो 10-12 दिनको चल्ला भयो।
हजुर।
यसबाट अलिकति आधा जति आज पठाइदिएको गुल्मीतिर, यति बचेको छ। यो फेरि अर्को ग्राहकको लागि हो। यसै गरी उता 2 हप्ताको चल्ला छ, फेरि यता थोरै बचेको छ बट्टाइकै।
बट्टाइको है।
हजुर, यो 2 हप्ता भएको हो।
जस्तै तपाईँले यो बट्टाइहरू अब चाहिँ हप्ता दिनको लागि अब 2 हप्ताको लागि कसरी दिनुभयो गर्नुभयो?
हामीले एक हप्ताको लागि 45-50मा बेचेछौँ।
एक हप्ताको लागि 45
ठिक्कै 6 दिन 7 दिनभित्र उठाउनेलाई 45मा दिएछौँ। 7 दिन कट्यो भने फेरि 50।
50
हजुर, 2 हप्ताको लागि 65-70।
65 70।
हजुर, त्यसै गरी दिइरहेका छौँ।
ए
यता हाम्रो लोकल चल्ला छ, यो हामीले ब्रुडिङको लागि राखेको।
हजुर।
अब हामीले एक दिने लैजाने ग्राहकहरूको लागि त मिसिनबाट डाइरेक्ट पठाइदिन्छौँ। कसैले एक हप्ताको खोज्नुभयो, 2 हप्ताको खोज्नुभयो भने यसरी ब्रुडिङ गरेर यिनीहरूलाई दानापानी भिटामिन सबै दिएर चाहिँ नि एकदम हेल्दी गराएर हामीले पठाइदिने काम गरेछौँ।
ए जस्तै यो लोकल चल्ला जतै त्यो कति दिनको भयो यो?
यो आज 5 दिनको चल्ला हो।
5 दिनको?
हजुर,
ए जस्तै कति अब 5 दिनको चल्लालाई लगभग कतिमा दिने गर्नुभयो?
यो चल्ला अहिले 80मा दिन्छौँ हामीले।
ए 80मा।
हजुर,
जस्तै एक दिनको चल्लालाई कतिमा दिनुभयो?
एक दिनको लागि 65।
65?
हजुर,
ए तपाईँले अब चल्लाहरू अब ब्रुडिङ गरेर दिने गर्नुभएको छ, जस्तै यो भिडियो हेरेर कोही साथीहरू अब आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ कसरी दिने गर्नुभएको छ?
उहाँहरूलाई अब यहाँ आउन सक्ने नजिकको ग्राहकहरू साथीहरू यहीँ आउनु हेर्नु, मजाले बुझेर लैजानु होइन। यदि आउन अब अलि टाढा हुनुहुन्छ भने हामीले त्यहाँसम्म पुर्याइदिनको लागि गाडीसम्म हामीले बुटोल लिएर गएर यहाँबाट पाइ परेको ठाउँमा जताको पनि गाडीमा हालिदिन्छौँ। अब आफ्नो ठाउँमा उहाँ चाहिँ नि आफै रिसिभ गर्नुपर्छ। हामीले गाडी कन्ट्र्याक्टरको नम्बर दिने गरेका छौँ, त्यही नम्बरमा सम्पर्क गरेर रिसिभ गर्न सक्नुहुन्छ।
हजुर। जस्तै तपाईँलाई अब कन्ट्याक्ट गर्न पऱ्यो, कसैलाई चाहियो भने कसरी कन्ट्याक्ट गर्नु?
मलाई कन्ट्याक्ट गर्नको लागि त अब मेरो खास एड्रेस भन्नुपर्दाखेरि तिलोत्तमा 4 ड्राइभर टोल हो।
हजुर।
ड्राइभर टोल भक्तपुर पथ भन्छ मेरो। अब ड्राइभर टोलमा आएर भक्तपुर पथ कता हो या पाण्डे चोक कता हो भनेर सोध्ने बित्तिकै सबैलाई थाहा छ हाम्रो लोकेसन। अब मेरो नम्बर चाहिँ 9867829828मा कन्ट्याक्ट गर्नुभयो भने हजुरहरूलाई सम्पर्क गर्न सजिलो हुन्छ।
दिन सक्नुहुन्छ।
हजुर, त्यही हो।
ए हस् त, अहिलेसम्म समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।